सविता श्रेष्ठज्यूलाई स्वागत गरिदिनु हुन, खादाले स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु। 11 वडाकै अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, यहाँहरू सबैजनालाई म स्वागत गर्दछु। आसन ग्रहणको लागि यथास्थानमै अनुरोध पनि गर्दछु। काठमाडौँका पूर्व सिडिओ हेमनाथ दवाडीज्यूको आगमन भएको छ। यहाँलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण टिमलाई पनि म विशेष विशेष सम्झन चाहन्छु। त्यो समय अवधिमा म तपाईँलाई जानकारी गराउँछु ल, कति धेरैलाई थाहा नहुन सक्छ नि त। नेपालको समृद्ध सांस्कृतिक परम्परा, विशेष स्थान ओगटेको घोडे जात्रा केवल एउटा पर्व र बिदा मात्रै होइन है। आज बिदा छ, घोडे जात्रा छ, अनि टुँडिखेल जाने होइन, तारकेश्वर आउने यो खेल मैदानमा। उपमेयरज्यू सृजना बुर्लाकोटी अर्यालज्यूको पनि आगमन भइसकेको छ। उहाँलाई पनि हामीले आसन ग्रहण गराइसकेका छौँ। यहाँलाई पनि मेरो तर्फबाट पनि भव्य स्वागत छ। आज राम्रो जज गर्नुहुनेछ, निकै नै रमाइलो हुनेछ। मार्च पासतर्फ मिनबहादुर लामा, जो प्राविधिक सुबेदारको कमान्डर अवकाश प्राप्त हुनुहुन्छ। वर्षा हर्ष र ऋतु हर्ष रहेको छ, जसमा आरती र अञ्जली भने अभिनव कार्की हुनुहुन्छ। अम्बर घोडामा समीर दवाडी हुनुहुन्छ भने गाजलु घोडामा संयोग दवाडी हुनुहुन्छ। बिजुलीमा आयुष सापकोटा हुनुहुन्छ। आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ। तारकेश्वर नगरपालिकामा आज घोडे जात्रा मनाइरहेका छौँ। आज घोडे जात्राको अवसरमा तारकेश्वर नगरपालिकाको खेल मैदान मध्ये यो एउटा खेल मैदानमा हामी छौँ। दिदीबहिनीलाई घोडे जात्राको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब एनसीसी नृत्य सनफ्लावर एकाडेमीको तर्फबाट।
चारैतर्फ घुमी घुमी सुरु गर। सुरु गर।
अगाडि दर्शन। एरोबिक्स प्रदर्शनको लागि पोजिसन तयारी।
धेरै धेरै धन्यवाद। सनफ्लावर एकाडेमीको तर्फबाट एनसीसी नृत्य हेर्दै हुनुहुन्थ्यो। नगरवासी दाजुभाइ तथा दिदीबहिनी, जनप्रतिनिधि, स्थानीय राजनीतिक दलका नेताज्यूहरू, काठमाडौँ जिल्ला विभिन्न स्थानीय तहका प्रमुख पदाधिकारी अनिज अर्यालज्यू हुनुहुन्छ। अब हामी जाँदैछौँ घोडा रेसतर्फ। जोरदार ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हामीले नगरपालिकाको नारा पनि पहिचान, अपनत्व र अधिकार दिगो विकासको आधार भन्ने मूल नाराका साथ नगरपालिका अगाडि बढेको छ। हाम्रो नगरपालिकामा धेरै भाषा, धर्म, संस्कृतिहरू मनाउने मानिसहरू बसोबास गर्नुहुन्छ। यहाँहरूको यो संस्कृति, यहाँहरूको यो भाषा, धर्म, यो परम्परालाई जगेर्ना गर्ने उद्देश्यका साथ यो नगरपालिकाले एउटा घोडे जात्राको पनि सुरुवात गरेको छ। सबैलाई यो घोडे जात्रा हेरेर मनोरञ्जनका साथ यहाँहरूको प्रतिक्रिया पनि दिनुहुन अनुरोध पनि गर्न चाहन्छु।
तारकेश्वर नगरपालिकाको आयोजनामा एभरेस्ट हर्स राइडिङ एन्ड बग्गीको सह आयोजनामा आज तारकेश्वर घोडेजात्रा समारोहको समुद्घाटन समारोह भइरहेको छ।
यसलाई 7 बनाउनुहोस्।
रिले घोडचढीमा समीरको टिम विजय हुनुभएको छ। हामी अब भल्डिङ खेलतर्फ जाँदैछौँ, जहाँ अनुज अर्याल बादल घोडामा हुनुहुन्छ।
तारकेश्वर आवाज, न्युज एक्सप्रेस रे फरक पत्र रे। के के छ यहाँ? स्मार्ट पार्क सगरमाथा पोस्ट यही भएर दिइहालेको छ।
विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी हामीलाई यतिखेर प्राइम टेलिभिजन एचडीबाट टेलिभिजनसँगै युट्युबमा प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ।
तारकेश्वर आवाज पेज हो क्या।
पालिका टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। एन्ड बग्गीको सह आयोजनामा तारकेश्वर घोडे जात्रा समारोह 2082 मा पाल्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ।
त्यसपछि अनि जेन्ट्स, त्यसपछि पहिला लेडिजको जेन्ट्स।
हरे हरे संस्कृति सबैलाई प्यारो, आफ्नै बोली भाका, आफ्नै बोली भाका, मेरा यही फुलकी भाडी जनलाई आँखा। ओ भन रङ्गिली भन भोलि आए बाँझका ताना, ओ भन रङ्गिली भन भोलि आए बाँझका ताना।
अनलाइनबाट हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिराख्नुभएका, सुनिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई घोडे जात्राको अवसरमा फेरि पनि एकपटक हार्दिक मङ्गलमय शुभकामना। यतिखेर म्युजिकल राइड जेन्ट्समा अञ्जली घोडा, राजा घोडा, गाजुली घोडा, बिजुली घोडा र आरती अनि बादल घोडामा सवार राइड गरिराख्नु भएको छ। म्युजिकल राइड जेन्ट्सतर्फ छौँ यतिखेर हामी। ब्यान्ड बाजाको साथमा तालीको सुरुवात भएको छ। धेरै दर्शक महानुभाव हुनुहुन्छ यो मैदानमा। तालीको गडगडाहट सँगसँगै उहाँहरूलाई अझै प्रोत्साहन दिनुहुनको लागि अनुरोध गर्दछु।
आफ्नो झन्डा रहेको ठाउँसम्म जानको लागि उहाँहरूले आफ्नो झन्डा चाहिँ एउटा यो गन्तव्यसम्म पुग्नको लागि उहाँहरूले प्रयास गरिरहनु भएको छ। त्यस घोडाकै जित अर्थात् सोही राइडरले प्रथम हासिल गर्ने यो यहाँहरूलाई अवगत नै छ। र यतापट्टि म्युजिक बजार साथ दिँदै ल अब जो बिचमा जान्छ त्यसैले जित्नेछ भनेपछि बिचमा पुगेर आफ्नो झन्डा उचालिसक्नु भएको छ। स्वत सेतो घोडा अर्थात् त्यहाँनिर प्रथम भइसक्नु भएको यहीँबाट पनि तपाईँहरूले जानकारी पाइसक्नु भएको छ।
नगरपालिकाले यत्रो यो ठुलो कार्यक्रम, यो इतिहासलाई पल्टाएर यो घोडे जात्रा परम्परा काललाई सम्झेर आज जुन आयोजना गर्यो, यसको लागि सिङ्गो नगरपालिका टिम लगायत सम्पूर्ण पदाधिकारी साहबहरूलाई म धन्यवाद दिन चाहन्छु एभरेस्ट हर्स राइडिङको तर्फबाट। र उहाँहरूले यो कार्यक्रम निरन्तरता दिनुहुन्छ भन्ने आश राख्दै आगामी वर्ष योभन्दा पनि अझ उत्कृष्ट कार्यक्रम हुन्छ भन्ने विश्वास व्यक्त गर्दै नगरपालिका सिङ्गो टिमलाई नै धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
लास्टमा त्यसलाई थोरै लास्टमा त्यो चाहिँ कुन चाहिँ समापन चाहिँ नगर प्रवक्ता एवं तारकेश्वर नगरपालिका वडा नम्बर 1 वडा अध्यक्षले गर्ने। नगर प्रवक्ता एवं
अहिले यो मन्तव्य राखौँ, यहाँ जाँदै गर्दाखेरि के हुन्छ त्यो बेला समापन मान्छे हुँदैन कि मेरो
समापन सिद्धिने बेला भएन भने हो।
हाम्रो तारकेश्वर हाम्रो पहिचान, धर्म संस्कृति रीतिरिवाज जगेर्ना गर्ने हाम्रो अभियान हो। यो अभियानभित्र सिङ्गो तारकेश्वर नगरवासीको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यो बिचमा आज यसलाई क्रमशः रूपमा, यसलाई पर्वको रूपमा, संस्कृतिको रूपमा, रीतिरिवाजको रूपमा, जुन आज असत्यमाथिको जितको एउटा प्रतीकको रूपमा हामीले यो चाहिँ तारकेश्वर नगरपालिका यस्ता कार्यक्रम आगामी दिनमा पनि गर्दै जानेछौँ। र यो बिचको कुरामा समग्र आज जति पनि एभरेस्ट हर्स राइडिङ तथा बग्गी प्राइभेट लिमिटेडका साथीहरूको सहकार्यमा हामीले यो गर्न सफल भएको छौँ। यो भित्र श्रद्धेय आदरणीय उत्तम दाईले जुन जज गरिरहनु भएको छ, जुन उत्तम बोगटी दाईले जुन अनुभव प्राप्त गर्नुभएको, जुन यो बिचमा उहाँहरूको टिमको कारणमा श्रद्धेय आज हेर्दै गर्दा हाराहारीमा मैले हरेक बार बारमा देख्छु, हरेक ठाउँ ठाउँमा देख्छु, यो नगरपालिकालाई माया गर्ने सम्पूर्ण चाहिँ आम नागरिक बिचको कुरामा नगरपालिकाको हकमा हामी सधैँ यस्ता कार्यको लागि कार्यक्रम सफल बनाउनको लागि, भव्य बनाउनको लागि र उत्कृष्ट बनाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण सहयोग, महत्त्वपूर्ण सुझाव आवश्यकता छ भन्ने कुराहरूमा तपाईँहरूमा तारकेश्वर नगरपालिकाले त्यो अपेक्षा राखेको छ र व्यक्तिगत हिसाबले पनि मैले अपेक्षा राखेको छु। तपाईँहरूले देखिरहनु भएको छ आज यो घोडाको हिसाबले पनि भोलि यसलाई यो घोडाको रेसको कुरामा हामीसँग रहेका 23वटा सामुदायिक विद्यालय, 68वटा चाहिँ संस्थागत विद्यालय, 18वटा चाहिँ हाम्रो चाहिँ इसिडी मन्टेसरी स्कुलको हुँदै गर्दाखेरि ससाना नानीबाबुले पनि एउटा घोडा चढीप्रति मोह राख्दै गर्दाखेरि हाम्रो तारकेश्वर नगरपालिकाले सुरुवात गरेको मेयर रनिङ सिल प्रतियोगितामा पनि यस्ता कार्य कम्पिटिसन राख्न सक्ने, घोडा रेस कम्पिटिसन राख्न सक्ने अवस्था मैले यहाँको आज जुन प्रदर्शन हेर्दै गर्दाखेरि त्यो कुराहरू चाहिँ मैले फिल गरेको छु। पक्कै पनि यो सम्भव हुनेछ र आगामी दिनको प्रशिक्षणले यो कुराहरू चाहिँ अगाडि बढ्नेछ भन्ने कुराहरू तपाईँहरूमा जानकारी गराउन चाहन्छु। लाग्छ तपाईँहरू बिचको कुराहरूमा आज विभिन्न ठाउँमा आज धर्मस्थलीमा चाहिँ जात्रा चलिरहेको छ, त्यसको पनि तपाईँहरूमा चाहिँ शुभकामना छ। विभिन्न वडा नम्बर 5 अन्तर्गतको पनि जात्रा चलिरहेको छ। तारकेश्वर नगरपालिका जुन जुन स्थानमा जात्रा चलिरहेको छ त्यसको पनि तपाईँहरूमा चाहिँ के शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने तारकेश्वर नगरपालिका हाम्रै नगरपालिका हो, हाम्रै नगरपालिकाभित्रै चलिरहेको धर्म, संस्कृति, रीति रिवाजलाई जगेर्ना गर्ने हाम्रो दायित्व हो। त्यसैले धर्म रहे, संस्कृति रहे, असत्यमाथि विजय प्राप्त गर्ने कुराहरू पनि हाम्रो एउटा मूल मन्त्र हो र हामीले बोलेका कुराहरूमा, हामीले गर्ने क्रममा कतिपय कुराहरू कमजोरी रहेको कुरामा तपाईँ तमाम नगरवासीको पक्कै पनि सकारात्मक सल्लाह सुझाव आउनेछ भन्ने पनि मैले विश्वास लिएको छु। आज स्टेजमा श्रद्धेय आदरणीय विभिन्न राजनीतिक दलका साथीहरू हुनुहुन्छ, सुरक्षा निकायका साथीहरू हुनुहुन्छ र हामी जनप्रतिनिधि पनि छौँ। श्रद्धेय चाहिँ अभिभावकजीहरू हुनुहुन्छ, मेरो परिवार छ। यो बिचमा तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले सर्कुलेट गर्ने क्रममा यो साँच्चीकै यो चाहिँ आजीवन छाप राख्ने तारकेश्वर नगरपालिका पहिचान गर्ने एउटा माध्यम बनेको छ। अब टुँडिखेलमा मात्र चाहिँ घोडे जात्रा होइन, अब तारकेश्वरमा पनि घोडे जात्रा भएको र तारकेश्वर नगरपालिकाले पनि अब घोडे जात्रा सुरु गरेको कुराहरू यो सन्देश तपाईँहरू माझबाट जानेछ।
दर्शक महानुभावलाई हाम्रो स्वयंसेवक साथीहरूले पछाडिको रोहमा ल्याएर राखिदिनु हुन अनुरोध गर्दछौँ।
ल है, फर्स्टै
वाउ, भएको छ ह्याङ्गरिङ पोस्टतर्फ अनुज अर्याल हुनुहुन्छ। फायर जम्प अनुज अर्याल हुनुहुन्छ।